यदि चाहिँ किनभने हाम्रो प्रेग्नेन्सीको प्याथोलोजी 90% मोर देन चाहिँ फिजियोलोजिकल एडिमा हुन्छ भन्छ, किनकि अब भल्युमहरू ओभरलोड भएको हुन्छ अनि ग्राभिड युटरसले पनि भेनस रिटर्नहरू कन्जेसन गरेको हुन्छ, जसले गर्दा चाहिँ बाइल्याट्रल होइन पिटिङ टाइप एडिमा भए पनि जुन चाहिँ अब पछि राति सुत्दा चाहिँ कम हुने पोजिसन चाहिँ दिनभरि उभिएर ग्राभिटीले बढ्यो भने युजली त्यसको प्रेसर नर्मल छ भने it most like अनि प्रोटिन युरिया पनि छैन भने it is a डराउनु पर्दैन भन्छ। बिरामीलाई रिएस्योर गर्नु पऱ्यो डाक्टरले चाहिँ, एक्ज्याक्टली हेल्थ पर्सनले, डाक्टरै भन्नुपर्छ भन्ने छैन, सिम्पल हेल्थ पर्सनले गरिसकिहाल्छन्, गर्छन्, सबै जानेका छन्। अब तर कहिलेकाहीँ सडन टाइपका अनयुजुअल स्वेलिङ भन्छौँ हामीले, त्यो चाहिँ इजी उ गर्छ, रेड फ्ल्याग जस्तै भन्छौँ हामीले चाहिँ, it चाहिँ रेड फ्ल्यागै भनेर भनेको छ बुकमा चाहिँ। जस्तो चाहिँ आइलिड, फेसियल स्वेलिङ, ह्यान्ड्सकोहरूमा स्वेलिङ दिएको छ भने युजली it is तपाईँको चाहिँ त्यो के हुन्छ भने पल्मोनरी इन्डोमेट्रियल ड्यामेज भएर क्यापिलरीको चाहिँ त्यहाँ लिकेज हुन्छ, लिकेज भएर चाहिँ त्यो एडिमा डेभलप गर्छ। अर्को कुरा के हुन्छ नि हाइपो प्रोटिन धेरै लिक हुन्छ ऊबाट चाहिँ तपाईँको त्यहाँ पिसाबबाट, अनि अन्कोटिक प्रेसर घट्छ अनि त्यसले पनि स्वेलिङ छिटो हुन्छ। एलार्मिङ साइन हो त्यो। Usually you take is a serious, pressure normal भए पनि do all the test. त्यो एक्लेम्सियाका अरू प्याथोफिजियोलोजी अरू अर्गनलाई पनि ड्यामेज कहाँ कहाँ छ, लिभर, किडनी, ब्रेन सबै कुरा हेर भन्छ तपाईँ यसको लागि चाहिँ है। यसले कहिलेकाहीँ बिरामी पल्मोनरी एडिमा आइदिन्छ के भन्छ, किनकि लङको क्यापिलरी लिक भयो भने they will develop the pulmonary edema.